के भन्यो भने यो मान्छे हो, यो मान्छे हो भनेर छवटा फोटो त्यहाँ राखेको थियो विभिन्न मान्छेको, विभिन्न किसिमको कम्प्युटरमा छवटा फोटो राख्दा यो मान्छे र यो मान्छे हो दुईवटा भनेर तपाईँको चाहिँ हामीलाई तपाईँको नानीले प्रत्यक्ष भन्यो, के होइन कुरा।
यदि बिमारी भोलि केही कसैले उहाँको दुर्घटना भयो, मृत्यु भयो भने त्यो बिमारीलाई
होस आएपछि चाहिँ 10% हुन्छ भन्ने, तर टाउको चोट हेर्दाखेरि उहाँको पछि पनि होस आए पनि उहाँले चाहिँ सही कुरा गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ।
कुरा चाहिँ सुन्नुहोस् है, मेरो कुरा चाहिँ स्पष्ट हुन्छ। मलाई चाहिँ कुटे कुट्नुहोस्, मारे मार्नुहोस्, म तयार छु। मलाई झुटो दायाँ बायाँ मलाई आउँदैन, मैले जानेको छैन। सुन्नुहोस्, उपचार गर्ने कुरामा मैले भनिसकेँ सहानुभूति हामी सबैले राख्नुपर्छ।
पर्सेन्ट मलाई आउँदैन, तर इन्भेस्टिगेसनले प्राय प्राय अब एकदम नजिकमा पुगिसकेको छ। हामी चाँडै चाहिँ अपराधीहरू सार्वजनिक गर्ने तयारीमा छौँ भन्ने खालको कुरा उहाँको एउटा मनसाय आयो।
फोनका कुरा, हरेक कुरा, उहाँले भनेको कुरा सबै कुरा एक भाइ अर्को, अर्को भाइ अर्को गरेर लिएर जानु पऱ्यो नि स्क्यान जाने बेलामा।
महिला हिंसा हुँदैन, यिनीहरूले जे गरे त्यही गर्न पाउने। निर्मला जस्तो हत्याकाण्ड जस्तो यो बनाउन पाइँदैन। यो पैसा उठाउने कुरा यी ठुला बडाबाट ननिकाल्नु, हत्यारालाई कारवाही होस्, सरकारी मुद्दा सरकारले गरोस्।
छ किनभने जाहेरी हामीले दिन्छौँ, हामीले उहाँलाई सिग्नेचर गरेको छ, हामीले जाहेरी नल्याएको, पुलिसले जाहेरी दर्ता नगऱ्यो भने हल्ला कसले गर्यो? हामी चाहिँ अस्ति भने मैले भनेको थिएँ, हामी जाहेरी ल्याइदिन्छौँ, यहाँ हामी रगत ब्लडका म्याचिङ गर्दैछौँ, के अरे सिआर निकाल्दैछौँ, हरेक कुरा गर्दैछौँ। सरकारी वकिलसित पनि हामी चाहिँ कन्सल्ट गरेर हिजो सरकारी वकिलसित गएको थिएँ म, अस्ति हस्पिटल गएको थिएँ, उहाँलाई बोलाएँ पनि हाम्रो हल्ला सरकार आरती बहिनी भनेर उहाँले मात्रै हेर्नुभयो, भोलि आएको छैन। कमसेकम भोलि त्यो नानीले भनेको कुरा छन्, उहाँले भनेको कुरा नि हामी त लिएर जानु पऱ्यो नि, मुद्दामा लिएर जानु पऱ्यो भनेर हामीले त्यो अनुसन्धान गर्दैछौँ। यहाँ चाहिँ बाहिर त हल्ला कसले के भनेको छ, जाहेरी लिएन अरे, यहाँ गरेन उहाँ गरेन भन्ने कुरा निराधार कुरा होइन, हामीले आफै लेखिदिएको छौँ त्यो जाहेरी। होइन, त्यो त हामी गर्छौँ त, हामीले त भोलि जाहेरी बा आउँछ कि भनेर हामीले पो गरेको र
मैले अलिकति यहाँलाई है, अलिकति सबैजनालाई नमस्कार।
बा आउँछ कि।
यहाँ सुन्नुहोस् है, हामीले के बुझेका छौँ भने हामी तपाईँको पाँचजना हामी जनप्रतिनिधि, पाँचजना हामी, म वडाध्यक्ष, चारजना नपस, पाँचजना र मेयर साहबलाई पनि हामीले बोलायौँ। पहिलो एटेम्प नानीलाई, सानो नानीलाई, तिम्रो बहिनीलाई, सानो नानीलाई प्रहरीले तपाईँको चाहिँ तिम्रो दिदी एकजना को थियो नि त होइन, दिदीको जिम्मा लाएर प्रहरीले त्योभन्दा अगाडि सोधपुछ गरेको थिएन, त्योभन्दा अगाडि नानीसँग प्रहरीले केही पनि गरेको थिएन। पहिलोचोटि एटिएम हामीलाई पाँचजना हामीलाई राखेर, जनप्रतिनिधि हामी पाँचजना र मेयर साहबलाई पनि मैले बोलाएँ, छजनालाई राखेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ फोटो कम्प्युटरमा तपाईँको छवटा फोटो, 1 2 3 4 5 छवटा फोटो, छवटा फोटो ठ्याप्पै उहाँलाई नानीलाई देखाएर चाहिँ नानी यसलाई कसलाई कुन कुनलाई चिन्छौ तिमी भन भन्दाखेरि नानीले के भन्यो भने हाम्रो अगाडि पहिलोचोटि हो त्यो, नानीलाई त्योभन्दा अगाडि प्रहरीले केही सोधपुछ गरे पनि छैन, केही पनि गरेको छैन। पहिलोचोटि हामीलाई लाएर राखे उभ्याउँदै गर्दाखेरि नानीले के भन्यो भने यो मान्छे हो, यो मान्छे हो भनेर छवटा फोटो त्यहाँ राखेको थियो विभिन्न मान्छेको, विभिन्न किसिमको कम्प्युटरमा छवटा फोटो राख्दा यो मान्छे र यो मान्छे हो दुईवटा भनेर तपाईँको चाहिँ हामीलाई तपाईँको नानीले प्रत्यक्ष भन्यो, त्यही होइन कुरा, त्यही नानीले त्यही भनेको कुरा छ। र अब हामी चाहिँ के बुझ्दैछौँ भने हामीले चाहिँ जनप्रतिनिधि हामीले के बुझ्दैछौँ भने 90% अपराधीहरू नानीले जे बोल्यो त्यही नै अपराधी हो। सुन्नुहोस् न, हामी सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस् न। अब हामी जनप्रतिनिधि हामी पाँचजना सहित र मेयर साहब सहितको कुराले चाहिँ हामी के भन्दैछौँ भने नानीले जुन जुन कुरालाई देखाए अपराधी त्यही हो, 90% अपराधी त्यही हो भन्ने कुरामा हामी एकदमै विश्वास गर्छौँ। अब रह्यो प्रहरीको अनुसन्धानको कुरा, प्रहरीको अनुसन्धान कुरा उहाँको कुरा अलिकति मैले काटेँ। म आज बिहान पनि आइरहेको छु, भिरावतीजी र म बिहान पनि आइरहेको छु, दिनमा एकचोटि दुईचोटि। हिजो हामी भिरावतीजी र म हस्पिटल पनि पुगेका छौँ। अब उहाँ चाहिँ तिमी पनि हुन्थ्यौ। त्यो के अरे नाम आरतीको श्रीमानको पैसाको म्यानेजको कुरा छ, पैसा तपाईँको त्यो हस्पिटलले तपाईँको उपचार गर्न छोडिसकेको छ, 7-8 लाख रुपियाँ पैसा खर्च भइसकेको छ, पैसा छैन। हस्पिटलमा चाहिँ गएर नमस्कार गरेर दुर्गा प्रसाईलाई नमस्कार गरेर ढोगेर तपाईँले थामिदिनुहोस् भन्दा अब उसले 2 दिन थामिदिन्छु भनेको छ, 2 दिन थामिदिन्छु भनेको छ। अब 2 दिन पछाडि म गएँ, अर्को दिन पछाडि अर्को लैजाउँला कसरी हुन्छ, मैले उहाँहरूलाई पनि भनिरहेको छ। एसपी साहबलाई पनि तिम्रै अगाडि मैले फोन पनि गरेँ, सुन न म भन्दैछु यहाँ सुन न, एसपी साहबलाई पनि तिम्रै अगाडि पनि मैले फोन गरेँ। एसपी साहब यहाँ त तपाईँले अस्ति चाहिँ तपाईँको उपचारमा तपाईँको कमी हुन दिनुहुन्न दिन्न भन्दै हुन्थ्यो, यहाँ चाहिँ अहिले तपाईँको पैसाको कुरा गरिरहेको छ भन्दा मैले कुरा गरिरहेको छ, तपाईँको डाक्टर अर्चना चाहिँ अर्को एउटा आएको थियो, उनीहरू परमेश गिरी भन्ने आएको थियो, उनीहरूलाई कुरा गरेको छ भनेर चाहिँ उनीहरूले पनि एसपी साहबले पनि भनिरहनु भएको छ। एसपी साहबलाई मैले तिम्रै अगाडि उहाँकै अगाडि ह्यान्ड फ्री गरेर कुरा गराएँ, तिम्रो बुवा पनि हुनुहुन्थ्यो।
गर्दाखेरि चाहिँ त्यहाँ हामी कुरा गर्छौँ, त्यतातिर टेन्सन नमाग्नु सक्नुहुन्छ भने पैसा त अब तिर्नै पर्छ नि त हस्पिटलमा, प्रहरीले त खर्च गर्ने होइन, यो पैसा त प्रहरीले त तिर्दैन। त्यस कारण योलाई थामिदिनुहोस्, हामी पैसाको म्यानेज गर्छौँ, कता कता हुन्छ। अनि मैले परिवारलाई पनि राखेर, उहाँहरूको तिम्रो आफन्तहरूलाई पनि राखेर, सबैलाई राखेर तपाईँहरू भेला बसेर पैसाको अलिअलि म्यानेज गर्नुहोस्, 2-3 लाख रुपियाँ पैसाको म्यानेज गर्नुहोस्। अब थुप्रो बिल भयो भने यो 2-3 लाख रुपियाँ पैसा तिरेर भए पनि थमथम गर्दै उपचार गर्नुपर्छ भनेपछि उहाँहरू पनि पोजिटिभ, उहाँलाई पनि मैले त्यही भनेर उहाँको चाहिँ आफन्तहरूलाई पनि त्यही भनेर मैले हिजो आएको छु। अनि उहाँहरूलाई चाहिँ पैसा जम्मा गर्दै गर्दा पनि पहिले लगेर तपाईँहरू हामीलाई नराखी नदिनुहोस् है पैसा, मलाई बोलाउनुहोस्, फोन गरेर मलाई बोलाउनुहोस्, म जान्छु, तपाईँको गएर चाहिँ यो 2 लाख रुपियाँ समात, अरू पैसा चाहिँ बिस्तारो आउँछ है भनेर म भन्छु भनेर तिम्रो उहाँलाई पनि त्यही कुरा मैले भनेर आएँ। उहाँको चाहिँ आफन्तहरू हुन्थ्यो, को को हुन्थ्यो। अब प्रहरीको अनुसन्धानको रिपोर्ट, प्रहरीले गर्ने अनुसन्धान हामीले देखेको 90% अपराधीहरू उहाँहरू नै हो भन्ने हामीले बुझेका छौँ। तर प्रहरीलाई के चाहिने रहेछ भने प्रहरीलाई चाहिँ 100% चाहिने रहेछ। सुन्नुहोस् है, सुन्न, भन्दै भन्दै मेरो कुरा सुन्न, 100% चाहिनेलाई उहाँहरूले चाहिँ तपाईँको ल्याब जुन त्यो ब्लड लागेको, रगतहरू लागेको त्यो चाहिँ त्यो थियो नि लुगाहरू, म भन्दैछु सुन न नानी, त्यो लुगाहरू सबै उहाँहरूले जफत गरेर लिएर आउनुभयो।
100% गर्नको लागि त कार्रवाई सुरु गर्नु पर्यो नि त। त्यो सबै
त्यो लुगा लिएर आइसकेपछि त्यो लुगामा रगत कसरी लाग्यो त भनेर सोध्दै जाँदाखेरि चाहिँ सोध्दै जाँदा उहाँहरूले के भन्नुभयो भने हामीले खसीको मासु किन्नु गएको थियौँ, मासु किन्दाखेरि चाहिँ यो ब्लड लाग्यो कि भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। त्यो ब्लड त्यो कुरा तपाईँको टेस्ट गरेर तपाईँको चाहिँ ल्याब टेस्ट गरेर उहाँ चाहिँ काठमाडौँ पठाइसक्नुभयो, आइसक्यो, त्यसको रिपोर्ट पनि आइसक्यो, त्यसको आइसक्यो, आएको छैन, त्यो आउने क्रममा छ, त्यो आउने क्रममा छ। तर चाहिँ हामीले बुझेअनुसार चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अब उहाँहरूले हामीलाई भनेको होइन, हामीले अनौपचारिक बुझ्दै गर्दाखेरि त्यो पनि पोजिटिभ आएको छ, त्यो पनि पोजिटिभ आएको छ। त्यसकारण उहाँहरूले चाहिँ एकदमै रूपले उहाँ लागिरहनु भएको छ। हामी एकदमै तपाईँको उहाँलाई हाम्रो यति मात्रै कुरा अहिले पनि मैले भित्र बस्दै गर्दा उहाँहरूलाई के कुरा राखेँ भने धुलाबारीको जनता चुप लागेर बस्यो भनेर तपाईँहरूले चाहिँ इन्भेस्टिगेसनमा तल चाहिँ कमी चाहिँ नल्याइदिनुहोस् है, फेरि यो कुरा बुझ्नु होला। त्यस कारण यो महिना दिन, 15 दिन, 10 दिन ढिलो भएर या चाहिँ चुप लाएर जनता चुप लाग्यो भनेर तपाईँको अरू अरूतिर घटना जस्तो नगरिदिनुहोस्। हामी तपाईँहरूलाई साथ सहयोग गरिरहेको छौँ, अपराधी पत्ता लगाउनलाई तपाईँहरूको साथमा हामी पनि छौँ। हामी तपाईँहरूले जतिखेर जहिले बोलाउँदा पनि अप टु डेट भइरहेछौँ हामी। त्यसकारण तपाईँहरूले चाहिँ यो हेलचेक्राइ नगर्नुहोस् है साहब। तपाईँको एउटा चाहिँ आज पुलिस प्रशंसनीय भएको छ, किनभने अपराधी तपाईँको 36 घन्टामा पक्रेर दुईजना उहाँहरूले ल्याउनु भएको छ। यो कुरालाई हामीले सकारात्मक लिनुपर्छ, गरेको कुरालाई हामीले गरेको भन्नुपर्छ। 36 घन्टा बित्दै नबित्दै तपाईँको अपराधीलाई उहाँहरूले लिएर आउनु भएको छ। यहाँ अपराधी चाहिँ तपाईँको चाहिँ हामीले अघि भनिसकेँ 90% अपराधी उहाँहरू नै हो भन्ने कुरामा हामी त पुगिसकेका छौँ भने त्यसकारण प्रहरीले के चाहँदो रहेछ भने 100% चाहँदो रहेछ। 100% चाहँदो नभएपछि भोलि तपाईँको चाहिँ उहाँहरूको एउटै मात्रै कुरा छ, अब त्यो बिरामी भोलि ठिक भएर उहाँहरू चाहिँ अपराधी होइन, उहाँहरू चाहिँ होइन, उहाँहरू आएको होइन भनिदिनु भयो भने के गर्ने त्यतिखेर भन्ने उहाँहरूलाई दुविधा छ, एउटा मात्रै दुविधा उहाँहरूलाई त्यो छ कि। त्यसकारण चाहिँ हामीलाई लाग्छ अब बिरामीको भगवान्का कृपाले बिरामीको पनि राम्रो होस्, हामी पनि लागिरहेको छौँ, तपाईँ हामी सबैजना लागिदिउँ उहाँहरूलाई चाहिँ होइन होइन। त्यसकारण चाहिँ अब टाउकोमा लागेको चोट छ, टाउकोमा एकैचोटि हुँदैन, गहिरो चोट छ होइन। अब त्यसकारण चाहिँ उहाँहरूलाई हामीले सबै कुरा भनिरहेको छौँ। हामी सधैँ आइरहेको छौँ यहाँ डेली उहाँसँग आएर तपाईँको धिरावतीजी र म हामी डेली छौँ यहाँ आइरहेको छौँ, हामी डेली आइरहेको छौँ, गरिरहेको छौँ, भनिरहेको छौँ, उहाँहरू पनि आइरहन्छ, गाउँको मान्छेहरू पनि आइरहनु भएको छ होइन। त्यसकारण चाहिँ अब तपाईँहरूको सामुन्ने साँची राख्दै फेरि पनि म इन्सपेक्टर साहबलाई यही कुरा दोहोऱ्याउन चाहन्छु कि चुप लागेर बसे केही गरेनन् भनेर तपाईँहरूले चाहिँ ढुक्क भएर बसेर आनन्दले नगरिदिनु होला इन्सपेक्टर साहब, किनभने पीडितमा तपाईँको पैसा नभएर तपाईँको चाहिँ एकदमै अप्ठ्यारो समस्यामा परिरहेछ, एकदमै समस्या परिरहेछ, पैसा नभएर एकदमै समस्या परिरहेछ। त्यस कारण दुर्गा प्रसाईलाई गरेर कतिन्जेल ढाँट्ने, कतिन्जेल गर्ने हामीले होइन। पैसा लिउँ त ल 1-2 हजार, 2-4-5 हजार रुपियाँ मेरो गोजीले दिँदा हुन्थ्यो भने म 2-4-5 हजार म आफू दिन्थेँ, तर यो 2-4-5 हजारको 1-2 हजारको कुरा छैन, यहाँ लाखौँ रुपियाँको पैसाको कुरा छ। त्यसकारण चाहिँ इन्सपेक्टर साहब यति पब्लिकको अगाडि मेरो तपाईँलाई अनुरोध छ, जति सक्दो हुन्छ चाँडो यसलाई सार्वजनिक गरिदिउँ। सार्वजनिक गरिसकेपछि मुद्दा दर्ता गराइसकेपछि पैसा तिनीहरूले क्षतिपूर्ति सहितको तपाईँको चाहिँ बिगो भराएर तपाईँको उनीहरूलाई चाहिँ कारवाही गर्दै जाँदाखेरि आज आएर बिरामीको समस्यामा तपाईँको चाहिँ अलिकति राहत हुन्थ्यो कि भन्ने हामी सबैलाई लागेको छ। यो कुरामा एकदमै सिन्सियरपूर्वक हजुरहरूले राखिदिनुहोस् र अहिलेसम्म लागिरहनु भएको छ, तपाईँहरूले गरेको कार्य प्रशंसनीय छ, किनभने 36 घन्टामा तपाईँले अपराधीहरूलाई लिएर आउनु भएको छ होइन। अब हो होइन भन्ने कुरा अब हामीले 90% बुझिसकेका छौँ, हामीले त्यही कुरा बुझिसकेका छौँ। तपाईँको 90% अपराधी उहाँहरू हुनुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। अब 10%को कुरामा तपाईँहरू लाग्दै हुनुहुन्छ, ल्याब टेस्टको रिपोर्ट पनि आउला, अरू गर्ने कुरा पनि दिनैपछि आज पनि अहिले भाइले यो हाम्रो पूर्ण खड्का भन्ने ब्युरोबाट आउनु भएको छ, ब्युरोबाट उहाँहरू यहीँ बसिरहनु भएको छ, ढुक्कै यहीँ हुनुहुन्छ उहाँहरू, 8 दिनदेखि उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ। आज पनि बिहान 3-4 जना चाहिँ तपाईँको चाहिँ उहाँले त्यो कसले कसकोसँग कल भएको छ, कसकोसँग भएको छ, ती सबै मान्छेलाई बिहान हामी यहाँ छौँ, धिराजी र म यहीँ छौँ बिहान पनि उहाँहरूलाई बोलाएर अनुसन्धान गरिरहनु भएको छ र यहाँहरूले सिन्सियरली लिइदिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ म राख्न पनि चाहन्छु र तपाईँले पनि पब्लिकलाई तपाईँले विश्वास दिलाइदिनु मैले अनुरोध गर्छु।
सुन्नु न, अलिकति अध्यक्षज्यूले अलिक कमै राख्नुभयो कि।
अनि अपराधीले त मै हुँ भनेर भनिसकेको छ त नि।
मै हुँ भनिसकेपछि पनि
कसले भन्नु?
अपराधीले यहाँ त्यही सुन्नुमा आएको
ए छैन, मैले त्यो कुरा पनि राखेँ अघि बिहान, त्यो कुरा पनि तपाईँले भनेको कुरा जस्तो
90% भइसकेपछि त 10% त कारबाही सुरु गर्नु पर्यो नि त।
अपराधीले मैले नै हानेको हो भनेर भनिरहनु।
गरेर त 10% त उनीहरूले निकाल्ने हो नि त।
अपराधीले भाइले अहिले लखन भाइले भने जस्तो कुरा बिहान मलाई पनि यो कुरा राखियो कि बिहान भाइ तपाईँ जस्तै
यसो अब होइन, अब तपाईँहरू मध्ये बोल्ने भने छुट्टै कुरा हो,
एकजना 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 बोल्नु, एकजना जो को बोल्ने हो यता आएर बोल्नु क्या, एकजना बोलिदिनु।
म जान्छु
यहाँ आउनु, यहाँ यता आउनु, यता यता आउनु, यहाँ आउनु,
अब यहाँ कुरो सबै कुरो
यता आउनु बुवा, यता माथि आउनु, माथि माथि माथि। यहाँ सुनिदिनुहोस् है, यहाँ कुरा बुवाको कुरा सुनिदिनु होला।
सुन्नु है, तपाईँहरू सबैले सुन्नु है। अब यहाँ हामीहरू प्रशासनमा चाहिँ प्रशासनले गरेको निर्णय अब उहाँले अनुसन्धान गरेकोमा मलाई एउटा कुरो चित्त बुझेन। जस्तो कि एउटा 8 वर्षको बालिकाले यहाँ बयान गर्दाखेरि त्यो साँचो ठहरिएन भने यदि बिमारी भोलि केही कसैले उहाँको दुर्घटना भयो, मृत्यु भयो भने त्यो
होस आएन भने
बिमारीको केही कसैले घटना भयो भने पुलिस प्रशासनले के कारवाही गर्ने होइन, कसलाई कारवाही गर्ने? यदि त्यो पुलिस प्रशासनले यहाँ कारवाही हुँदैन भने हामीहरूलाई सम्बन्धित निकायमा पठाउनुपर्छ। तपाईँहरू फलाना ठाउँ जानुहोस्, तपाईँहरूको उहाँ जाँदा त्यो निर्णय हुन्छ भन्नुपर्छ। होइन भने आज 9-9 दिन भयो अपराधीले पक्रेर ल्याएर यहाँ राखेको एउटा निम्न वर्गको व्यक्ति उसँग आज विदेशमा कमाएको कति उसको बाउ खसेको हिजो अस्ति 1 वर्ष भएको छैन, पिता खसेको। त्यस्तो घटना घट्दाखेरि आज त्यसको क्षतिपूर्ति यदि यहाँ प्रशासनबाट दिलाउन सक्नुहुन्न भने त्यही एउटा बिमारीको चाहिँ बयान दिनलाई तपाईँहरू रुङ्नुहुन्छ कुर्नुहुन्छ भने भोलि त्यो बिमारी के कसैले दुर्घटना भयो भने यो जिम्मा प्रहरी कार्यालयले
त्यसको जिम्मेवारी चाहिँ कसले लिने? बिरामीको होस ठिक हुन्छ भन्ने पनि त छैन नि। बिरामीको होस ठिक हुन्छ भन्ने के ग्यारेन्टी छ र?
यो जनता अहिले सुन्नु होला एकछिन, जनता अहिले लाटो छैन,
बिरामीको होस राम्रो आउँछ भन्ने पनि त छैन नि।
छैन। तपाईँहरू सुन्नु होला, मेरो भान्जे बुहारीको मात्रै यो पीडा होइन, सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, छोरा छोरा नाति नातिनाको यो पीडा हो। तपाईँहरूले यो हेरिदिनु होला। किनभने एउटा महिलालाई आज यहाँ अस्ति मैले त्यो दिन जुन घटना भयो त्यो दिन बिहान आउँदाखेरि हाम्रो गोकुल भाइले भन्नुभयो, मैले फोन गरेँ 2-3 पल्ट, चौकीबाट मान्छे आएन, म गएँ स्वयं, इन्चार्ज मात्र हुनुहुन्थ्यो, मान्छे आएन भनेर कुरो गर्नुभयो। अब त्यहाँबाट सुइकर्ता बोलाउने ठाउँमा यहाँ चाहिँ प्रशासन पुग्दैन भने हामी त बुद्ध शान्ति पार्क बस्ने त्यो माथि जङ्गलको छेउमा पाँच पोखरी, हाम्रोमा त्यहाँ घटना भयो भने त्यो पुलिस प्रहरी चाहिँ कति बेला पुग्ने त, होइन? त्यो कुरो पनि छ। त्यसले गर्दाखेरि प्रशासनले तनाखो भएर एउटा गरिबलाई न्याय दिनुपर्छ, दिन सक्नुपर्छ। तपाईँहरू जनताको सेवा गर्न यदि यहाँ आउनुभएको हो भने हामीले सेवा पाउनुपर्छ, न्याय पाउनुपर्छ, हाम्रो माग हो।
सुन्नुहोस् है,
अलिकति म राखौँ होला, सुन्नु होला। धन्यवाद। म गोकुल हुमागाई, उहाँले नाम पनि ल्याइसक्नु भएको छ। त्यस दिनको घटनामा 4 जना पछिको त्यहाँ पुग्ने मान्छे म गोकुल हुमागाई हो। मलाई लाग्ने गर्छ उहाँले भन्नुभयो होस आएपछि चाहिँ 10% हुन्छ भन्ने, तर टाउको चोट हेर्दाखेरि उहाँको पछि पनि होस आए पनि उहाँले चाहिँ सही कुरा गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। त्यतिखेर यो कुराको चाहिँ के हुने, न्याय कसरी पाउँछ यो पीडित पक्ष? एक अर्को कुरो, हस्पिटलमा त उहाँहरूले गएर भन्छन् गर्नुभयो अरे, रोकथाम भयो अरे, त्यो मेडिकलवालाले उहाँहरूलाई यति दुःख दिएको छ कि पैसा जम्मा डेली गर्न लाउँछ।
त्यो हामीले कहाँबाट ल्याउनु? पैसा हामीसँग छैन।
यस्तो महँगो, एकदम महँगो महँगो रूपको चाहिँ दबाई त्यहाँ चाहिँ चलाएकोले गर्दाखेरि चाहिँ त्यहाँ 2 दिनको जम्मा झन्डै 1 लाखको दरले तिर बुझाउनु पर्छ। त्यो पैसा कसले बुझाउने? उहाँ आफै पीडित, उहाँ चाहिँ वैदेशिक रोजगार गएर त्यतिखेर चाहिँ तत्काल चाहिँ आइपुगेको मान्छेलाई यहाँ समस्या अत्याधिक परेको छ र त्यसको चाहिँ यहाँ नगर चाहिँ स्थानीय निकायको प्रमुख पनि हुन्छ, स्थानीय प्रमुख र इलाका प्रहरीले यसको जिम्मा लिनुपर्छ भन्ने म माग राख्छु।
भोलि अपराधी पत्ता लागेन भने हामी के गर्ने? भरे 10% छ बाँकी छ भने त्यो होइन भनेर छोड्न पनि के बेटर नि? 10% जुटेन भनेपछि।
धन्यवाद।
सुन्नुहोस् है, मेरो कुरा चाहिँ, सुन्नुहोस् है, मेरो कुरा चाहिँ स्पष्ट हुन्छ। मलाई चाहिँ कुटे कुट्नुहोस्, मारे मार्नुहोस्, म तयार छु। मलाई झुटो दायाँ बायाँ मलाई आउँदैन, मैले जानेको छैन। सुन्नुहोस्, उपचार गर्ने कुरामा मैले भनिसकेँ, सहानुभूति हामी सबैले राख्नुपर्छ, सबैले प्रेम गर्नुपर्छ, होइन? व्यक्तिगत रूपमा मैले सहयोग गर्ने के भन्नु छ तपाईँहरू यत्रो मान्छेले भन्नुहोस्, जे गर्नुपर्छ मैले गर्न तयार छु म व्यक्तिगत रूपमा। जनप्रतिनिधि भएर वार्डले तपाईँको यसो बिरामी हुन्छन् भनेर पैसा छुट्याएर राखेको हुँदैन। तपाईँहरू जतिका मान्छेले बुझिदिनुहोस्।
यो मलाई यो आउँदैन, यो दायाँ बायाँ कुरा गर्न मलाई आउँदैन। मैले व्यक्तिगत रूपमा के सहयोग गर्नुपर्छ भन्नुहोस्, म जे पनि गर्न तयार छु, तर मैले मेरो क्षमता हेर्नुपर्छ। मेरा पनि घरमा नाना बाला छन्, मैले पनि गर्नुपर्छ। त्यसकारण चाहिँ अब रह्यो बिरामीको पक्षमा मैले भनिसकेँ 90% नानी, तिमीले कुरा एउटा कुरा के बुझ्नु भने नानी 90% तपाईँको अपराधी उहाँहरू हो। म यत्रो मान्छे अगाडि भन्दैछु, किनभने सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस्, त्यो हाम्रो व्यवहारिक कुरा हो, त्यो हाम्रो व्यवहारिक कुरा हो। सुन्नु एकछिन एकछिन सुनिदिनुहोस् कुरा, त्यो तपाईँ हाम्रो व्यवहारिक कुरा हो। किनभने मैले तपाईँको म मात्रै भएर हुँदैन, एकछिन सुनिदिनुहोस् कुरा, म मात्रै भएर हुँदैन भनेर उहाँले त मेयर साहबलाई खोज्नु भएको थिएन। मैले बोलाएको मेयर साहबलाई, मेयर साहब तपाईँ पनि आइदिनुहोस् भनेर मैले किन भोलिको दिनमा तपाईँको जिम्मेवारी मेयर साहब पनि बन्नुपर्छ यो कुरामा भनेर मैले बोलाएको मेयर साहबलाई। प्रहरीहरूले चाहिँ तपाईँको वडाको प्रतिनिधि भए पुग्छ भन्दै हुनुहुन्थ्यो, धिरावतीजी हुनुहुन्छ, मैले मेयर साहबलाई तपाईँ पनि आइदिनुहोस्, तपाईँ नआइकन हामी यो चाहिँ अनुसन्धान सुरु गर्दैनौँ भनेर मेयर साहबलाई पनि बोलाएको छ। मैले हिजो पनि भने धिरावतीजीलाई, मैले हिजो पनि भन्दैछु, ए धिरावतीजी लाग्ने हो तपाईँ, हामी चाहिँ ठिक छ, अहिले तपाईँको प्रहरीले अनुसन्धान गर्दैछ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। उहाँहरूले चाहिँ तपाईँको सहयोग गरेको फाइदा उहाँहरूले लिनु हुँदैन, उहाँहरूले तपाईँको सहयोग गर्दैछन् यिनीहरू त के चुप लाग्छन् भनेर उहाँहरूले त्यसो हेलचेक्राइ गर्नु हुँदैन। हामी दिनैपछि आइरहेछौँ धिरावतीजी र म दिनैपछि यहाँ तपाईँको दिनैपछि उहाँसँग आएर चाहिँ दिनैपछि भेटिरहेछौँ। हामीले 90% बुझिसकेका छौँ। अघि नानीले भने जस्तो तपाईँको भोलि चाहिँ घटना घट्यो, दायाँ बायाँ मम्मी चाहिँ रहनु भएन भने 90% जो हो त्यसलाई कारवाही हुनुपर्छ। 90% जो हो त्यसलाई कारवाही गराउने कुरामा हामी 90% हामीले जानेको अपराधी उहाँहरू नै हो। नानीले पहिलो एटेम्प गराएर देखाएको नानीहरू उहाँहरू नै हो। उहाँलाई कारवाही गराउन हामी जनप्रतिनिधि जहाँ जे भन्नुहुन्छ तपाईँहरूले जहाँ जे भन्नुहुन्छ हामी गर्न तयार छौँ। तर अहिले तत्कालको लागि सुन्नुहोस् न, तर अहिले तत्कालको लागि उहाँहरू पनि अहिले बिहानदेखि सुन्नुहोस् है, उहाँहरू तत्कालका लागि उहाँहरू पनि अहिले तपाईँको बिहानदेखि हामी बिहान 7 बजे धिरावतीजी र म आएको छु, सोध्नुहोस् हुनुहुन्छ।
सिद्धेपछि उहाँहरू बोलेको
आएर जाँदै गर्दाखेरि 4जना 5जना माथि बजारमा को कोसँग सम्पर्क भएको रहेछ, उहाँहरूको त्यो नवीन गिरी र अर्को को कोसँग सम्पर्क भएको रहेछ, व्यापारीसँग एउटा फलफुल व्यापारीसँग भएको रहेछ, अर्को एउटा भाइसँग भएको रहेछ। उहाँहरूलाई दिनैपछि सबैलाई बोलाउँदै उहाँहरूको लिस्ट छ, को कसको नम्बर छ, नम्बरमा को कसले कल गरेछ, सबै बिहानदेखि उहाँहरू गर्दै हुनुहुन्छ। त्यसकारण चाहिँ यति मात्रै कुरा हो कि हामीले भन्नुपर्ने उहाँहरूलाई के हो भने हामी चुप लागेर बसेको चाहिँ होइन है, हामी तपाईँहरूलाई साथ सहयोग गरिरहेको, अपराधी पत्ता लगाउन तपाईँहरू चुप लगाएर आउँदै आएनौँ भनेर चुप लगाएर हामी बाहिर बसेर तपाईँहरू ए जे गर्छ भनेर बसे होइनौँ। हामी यति मात्रै हो, तपाईँहरूलाई सावधानी गराउन हामी तपाईँहरूलाई साथ सहयोग गरिरहेछौँ, तपाईँहरूसँग हामी जोडिरहेछौँ। तपाईँहरूले जतिखेर बोलाउँदा पनि हामी आइरहेछौँ, आइज भन्नुहुन्छ, फलाना दिन आइज भन्नुहुन्छ, आइरहेछौँ कि छैन इन्सपेक्टर साहब, होइन? त्यसकारण यो कुरालाई सिन्सियरली तपाईँहरू लाग्दिनुहोस्। अब बाँकी रहेको कुरामा अब 10% अनुसन्धानको विषयमा मैले भनिसकेँ, घटना भगवान्का कृपाले उहाँलाई नराम्रो नहोस्, उहाँको स्वास्थ्य राम्रो होस्, हामी प्रार्थना गरौँ सबैजना उहाँहरूको राम्रो होस्। किनभने अस्ति भेन्टिलेटरमा थियो, अहिले आइसियुमा ल्याएर राखेको छ। हिजो नानीले आफै देखायो, आँखाहरू चलाउँदै हुनुहुन्छ, हातहरू देखाउँदै हुनुहुन्छ, हातहरू अझ यसो समसुमाए जस्तो गर्दै हुनुहुन्छ। भगवान्का कृपाले उहाँ राम्रो होस्। उहाँले राम्रो भएर तपाईँको बोल्न सक्नु भएन भने पनि त्यही 90%लाई आधार मानेर कारवाहीको सिलसिला अगाडि बढाउनुपर्छ।
त्यो 100%
र जाहेरीको कुरामा जाहेरी तपाईँहरूले लिइदिनुहोस्, जाहेरी तपाईँले आफैको बल्ल राखेर हुन्छ लेखेर लिइदिनुहोस्, होइन?
हामी लेखि नै दिन्छौँ, लिँदैन होइन, लेखि नै दिन्छौँ हामी, लेखि नै दिन्छौँ हामी।
मुद्दा सरकारवादी हो भने उपचार खर्च पनि सरकारले गराउँदै गर्छ।
अब यहाँ इन्सपेक्टर साहबले आफ्नो कुरा राखिदिनुहुन्छ।
अब यता सुनिदिनु, यता यस्तो साहबको कुरा सुनिदिनु होला।
ल अब हामी
अब तपाईँलाई मेरो नमस्कार छ। अब यो चाहिँ के छ भने यो कसैले चाहिँ यहाँ मुद्दा दर्ता गरेन के गरेन के गरेन उहाँ चाहिँ बोल्नु भने के हुन्छ भन्ने कुरा त्यतातिर जाँदै नजाउँ। कमसेकम उहाँको नि एउटा कुरा आउँछ कि भनेर हामी पनि गएर आशा गरेको सबै कुरा भइसकेको छ। जाहेरी दरखास्त हामीले ल्याइदिन्छौँ, हामीले दर्ता गर्छौँ। यो सरकारवादी मुद्दा हो, यो हामीले अनुसन्धान गर्छौँ। हजुरहरू आउनुभयो त झन् खुसीको कुरा होइन। हजुरले के गर्दै हुन्छ कसो गर्नुहुन्छ जान्ने अधिकारको कुरा त भएको। यहाँ अनुसन्धान गर्ने कुराहरू, ब्लड म्याचिङका कुराहरू, यहाँ चाहिँ सिडिआरका कुराहरू हामी यो गर्दैछौँ। यो सबैलाई यो सबै कुरा भनेर साध्य हुँदैन। अनुसन्धानमा भन्ने कुरा नै आउँदैन। भोलि के होला कसो होला, फेरि अर्को कुरो मान्छे कोही पछाडि छ कि त मान्छे भाग्न पनि सक्छ। यहाँले धैर्य धारणा गरिदिनु होला। यहाँ हामी गर्ने कुरा हामी पछाडि कुनै कसर बाँकी रहँदै रहँदैन। त्यो त्यस्तो यसले गर्दैन होला, पुलिसले यसो गर्दैन होला, उस्तो गर्दैन होला भन्ने कुरा चाहिँ त दिमागमा थोरै हुन्छ।
जाहेरी आज दर्ता हुन्छ
हाम्रो जागिरै त्यही हुन्छ। किन न हामी आफै लेखिदिन्छौँ।
जाहेरी
मैले अहिले चाहिँ उहाँलाई भनेको छु जाहेरी लेखिदिन्छु, मैले भनेको छु उहाँलाई, हामी लेखिदिन्छौँ उहीँ होइन।
त्यो जाहेरी दरखास्त आज दर्ता हुन्छ भन्ने
अब यो यसो हुन्छ, के हुन्छ भने मुद्दा एउटा हामीले यसलाई चाहिँ के अरे एभिडेन्स कलेक्सन गराएर मुद्दा सार्वजनिक मुद्दा चलायो पहिल्यै। यहाँ कसैले जाहेरी दिएको होइन, हामी आफै यहाँ एभिडेन्स कलेक्सन गरेर चढायो। अब त्यो सिद्धिएपछि हिजो सरकारी वकिल साहबलाई म सल्लाह गरेको थिएँ, त्यो सिद्धिन्छ अनि यो दर्ता गर्ने, त्यस्तो हुन्छ कानुनी प्रक्रिया
बिरामीको होस आउन एक महिना लाग्छ भन्नुभयो। एक महिनासम्म चाहिँ त्यहाँ हस्पिटलको कसले बेहोर्ने त? त्यो अब यहाँ एक दुई दिन त यहाँकोले यसो उयो उठाएर गरौँला, 500-200 उठाएर त्यहाँको बिल त हुँदैन।
होइन। होइन, हामीले लिएर जाने बेला यो अपराधीलाई लिएर जाने बेला हरेक कुरा एभिडेन्सहरू सुन्नु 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 सुन्नु, लिएर जाने बेलामा चाहिँ ती एभिडेन्सहरू सबै कुरा लिएर जानु पर्यो नि।
एक महिनासम्म होस आउन लाग्छ भने त्यो चाहिँ कसले गर्ने त?
म्याचिङका कुरा, ब्लड म्याचिङका कुरा, फोनका कुरा, हरेक कुरा उहाँहरूले भनेका कुरा सबै कुरा एक भाइ अर्को, अर्को भाइ अर्को गरेर लिएर जानु पर्यो नि स्क्यान जाने बेलामा, होइन र?
होइन सर, यहाँ उठेको प्रश्न चाहिँ नि औषधि उपचारको पैसा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो।
एक भाइ अर्को लानु पर्यो।
एक महिनासम्म होसमा राख्छ भने दुईटा प्रश्न उठेको छ।
सरकारवादी मुद्दाको तपाईँको सरकारवादी मुद्दा हो भने सरकारले तपाईँको दबाई औषधि उपचार गर्नु पर्यो।
एउटा प्रश्न उठेको छ औषधि उपचारको विषयमा, अर्को प्रश्न उठेको छ अझै पनि अनुसन्धान गर्दै जाँदा यिनीहरू चाहिँ अपराधी होइन भन्ने गरेको भोलि प्रमाणित हुन्छ कि
यहाँ मेन कुरो चाहिँ यहाँनिर छ, मेन कुरा त्यो हो, सरकारले गर्नु पर्यो।
तपाईँ भन्दै होला त, अपराधी यिनीहरू होइन भने पुलिसले अर्को अपराधी खडा गर्नु पर्यो।
अब त्यतिकै हुँदैन।
होइन पुलिसले भन्छ भने सुन्नुहोस् न, तपाईँहरूले एउटा कुरा मैले अघिदेखि भन्दैछु, हामीले तपाईँहरूले सुन्नुहोस् दिदी, तपाईँहरूले हामीले अघिदेखि भन्दैछौँ, हामी 5जना जनप्रतिनिधि यहाँका, हामीले अपराधी उहाँहरू नै हो भनेर हामी बार बार भनिरहेको छौँ हामीले।
यहाँ बोल्न मात्रै नसक्नु
त्यसकारण प्रहरीले होइन भन्छ, प्रहरीले सुन्नु न, प्रहरीले अपराधी यिनीहरू होइन भन्छ भने पहिला प्रहरीले अपराधी यहाँ खडा गर्नु पर्यो अनि यिनीहरूलाई छोड्नु पर्यो। त्यसकारण यो कुरामा सम्झौता हुँदैन, यो कुरामा सम्झौता हुँदैन।
बोल्दै गर्दा पनि के भन्नु भने यो जमात यो भेला यहाँ हुँदै गर्दा भाग्छ कि भन्ने कुरा गर्दाखेरि शङ्कास्पद कुराहरू उठिन सक्छ।
आज दिनभरि र भोलि सार्वजनिक भएन भने यो स्थिति रहँदैन।
त्यस कारणले यो प्रश्न उठेको हो। यो जमात यहाँ भेला भइरहँदा, यो दबाब यहाँ आइरहँदा अपराधी भाग्छ कि भन्ने अपराधी चाहिँ कुनै हालतमा भाग्नु भएन। यो अपराधी भाग्यो भने अर्को अपराधी यहाँ अगाडि आएपछि मात्रै यो अपराधी बाहिर निस्किनु पाउनुपर्छ, नत्र हुँदैन यो तरिकाले। हामी एकदमै सहमति तरिकामा आइराखेका छौँ, कुनै झै झगडामा आएको छैनौँ हामी अहिले।
होइन, बिरामीको केही ग्यारेन्टी हुँदैन, उनको मनस्थिति बिग्रिएर नदिनेलाई होइन पनि भन्न सक्छिन्। त्यो होइन भनियो भने केस तोडमोड न, खबरदार, त्यो हुँदैन।
प्रहरीले अपराधी 90% मात्रै भनेर हुन्छ, जनप्रतिनिधिले निकाल्नु पर्यो बाहिर, होइन भन्छ भने हामीहरूलाई जिम्मा दिनु पर्यो के कसो भन्नु? यत्रो दिन राखिसक्यो, भोलि के आरतीलाई मात्रै भयो, हामीलाई हुँदैन, प्रहरीलाई हुँदैन भन्नु।
यहाँ तपाईँलाई अब कुरा सुन्नुहोस् है, अब यहाँ सुन्नु है, यहाँ सुन्नु, एकछिन सुनिदिनुहोस् है, एकछिन अब सुनिदिनुहोस् है। सुन्नुहोस्, जति नै कुरा गरे पनि कुरा यही हो। सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस्, जति नै कुरा गरे पनि कुरा एकछिन सुनिदिनुहोस्, एकछिन सुनिदिनुहोस् न। सुन्नुहोस् न, अब तपाईँले अपराधीलाई बाहिर निकाल्ने भन्दा त्यो मिल्छ त? नहुने कुरा गर्नु हुँदैन के, हुने कुरा गरौँ न, हुने कुरा गरौँ के, हामीले हुने कुरा गर्नुपर्छ, हुने कुरा गर्नुपर्छ। सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। अब जति नै कुरा गरे पनि यही नै हो कुरा। अब मात्रै रह्यो कुरा, अब पैसाको समस्या छ। पैसाको समस्याको कुरामा समिति गठन गर्ने त गर्ने, गर्ने भए हात उठाउनुहोस् त, हात उठाउनुहोस् ल, को को गर्ने हात उठाउनु, नगर्ने ल उठाउनुहोस् त, हात उठाउनुहोस् त, गर्ने भए हात उठाउनुहोस् त। खोइ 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 हात उठाउनुहोस् त, गर्ने हो भने। को बस्नुहुन्छ समितिमा? को बस्नुहुन्छ समितिमा? त्यत्रो मासले भनेको कुरा को बस्नुहुन्छ समितिमा? लु भन्नुहोस्, को बस्दिनुहुन्छ? यहाँ सुनिदिनु, यहाँ सुनिदिनु, यहाँ सुनिदिनुहोस् है प्लिज, यहाँ सुनिदिनु। हामी के गर्न आएको यहाँ पीडितको पीडितले बोल्दै हुनुहुन्छ, सुनिदिनुहोस् कुरा।
म श्रीमान हो। म के चाहन्छु भने अहिले मेरो श्रीमतीको उपचार भइरहेको छ बिएमसीमा, आज 9 दिन भयो, अझै पनि मेरो श्रीमतीको होस रहेको छैन, बोल्न सकेको छैन, खाँदैन, चिन्दैन, नाजुक स्थिति नै हो त्यो भनेको। उहाँहरूले भन्नुहुन्छ सुधार 50% भयो, 50% भयो भनेर के मेन मेन कुरो भएकै छैन होइन। अब अझै पनि अब पैसाको क्रममा हामीले उहाँहरूलाई म्याद थप्दै राख्दै म्याद थप्दै राख्दै हामीलाई बोझ माथि बोझ भइरहेको छ। पैसा उपचार गर्ने क्रम अझै बढिरहेको छ। उहाँहरूले भन्नुहुन्छ लामो समयसम्म यो उपचार गर्नुपर्छ, यहाँ एक दुई दिनमा, 9 दिनमा, 10 दिनमा, 15 दिनमा हुनेवाला छैन। मैले अरू पनि हेरेँ टाउको पेसेन्टहरू, उहाँहरू 1.5 महिना 2 महिनासम्म बस्नुभएको छ, कति खर्च गर्नुभएको छ, 40-50 लाख खर्च गर्नुभएको छ, भएको छैन। हेर्नुहोस्, यो मेरो यो स्थितिमा म खर्च गर्न सक्दिनँ, मलाई छैन। भर्खर म हिजो अस्ति आएर गएको हो, त्यतिखेर बाउ खस्नु भयो, बाउको के गरेँ, म आफै बिमारी थिएँ,
अहिलेसम्म भएको खर्च कति हो त्यो पनि भन्नु।
खै त्यो राम्रो भएको छैन, हिसाबै भएको छैन। उहाँले चाहिँ अब हिजो अस्तिको दिन मलाई बोलाएर पेमेन्ट गर्नु पर्यो आज भनेर जवाब दिनुभयो। मैले म सक्दिनँ, म आफ्नो हाम्रो मान्छेलाई, पुलिस प्रशासनलाई म सल्लाह गर्छु भनेर मैले उसी टाइममा दादाहरूलाई मैले दिदीहरूलाई फोन गरेँ।
तै पनि यति भयो भन्ने कुरो त आयो होला नि त, के त्यो पनि
होइन, बढी भयो, बढी भएको छ, लगभग 10 लाख बा 11 लाख भइसकेको छ, भइसकेको छ, हिजो अस्ति भइसकेको, अब आज बढ्दै बढ्दै दिनै बढ्दै बढ्दै गइरहेको छ है।
10-12 लाख खर्च भइसकेको छ।
अब म उता जान्छु, जसरी भए पनि
चन्दा उठाएर पनि पार लाग्ने रहेछ, लाग्ने।
डाक्टर साहबले भन्नुभएको छ तपाईँको श्रीमतीलाई बचाउने काम हामीले गऱ्यौँ, तर
पार लाग्ने अवस्था त हामीले गरिहाल्छौँ नि, किन चाहिन्छ?
रातिको जाँचको कारणले गर्दाखेरि म सक्दिनँ, मेरो बुढी बाँच्नु पर्यो, कसरी हुन्छ के गरेर हुन्छ मैले न्याय पाउनु पर्यो।
म पनि बोल्छु
उहाँले बचाउनु भयो तर सही हुन गराउनु पर्यो।
छोरी बोल्छु
90% होइन, 90% हत्यारा पक्राउ भइसकेको छ होइन, प्रुफ भइसकेको छ।
एकछिन, सबजना चुप लाग्नु है, चुप लाग्नु है, छोरी बोल्दै हुनुहुन्छ।
90% प्रुफ भइसकेको छ नि, 90% त खर्च गर्नु पर्यो नि त। 10% हुनको लागि त, प्रुफ हुनको लागि कि त कारबाही सुरु गरेर 10% तिनीहरूको मुखबाट निकाल्नु पर्यो। होस् नहोस् भनेर टाउकोमा हानेको छ।
मारेको छ, मारेको, टाउकोमा हानेको होइन, मारेर फालेको, मारेर जिउँदिनको लागि मारेर फालेको, मारेर फालेको, घाइते बनाएको होइन, ज्यान लिएको हो,
छोरीलाई पनि मारेरै फ्याँकेको।
कि त कारबाही गर्नु पर्यो कि त
ज्यान लिएको हो। घरमा आउने केटाकेटी छन् भनेर हेपेर ज्यान लिएको हो, कोही छैन भनेर मौकाको फाइदा उठाएको हो,
कस्तो लाग्यो कि हाम्रो निर्णय जस्तो हाम्रो वार्ड अध्यक्षले भनिरहँदाखेरि, अलिकति म भन्छु है, वार्ड अध्यक्षले भनिरहँदाखेरि 90% चाहिँ उहाँलाई अपराधी
हत्या गरेको।
90% प्रुफ भइसकेको छ नि, 90% त खर्च गर्नु पर्यो नि त।
90% चाहिँ प्रुफ भयो भन्ने कुरा छ होइन।
10%
तर अब सुन्नु होला, ब्लडमा उहाँहरू रिपोर्ट लिनु,
यिनीहरूलाई सजाय हुनु पर्यो।
तर एउटा कुरा आर्थिक विषयमा जस्तो वार्ड अध्यक्षले भन्नुभयो उठाउनुहुन्छ भनेर, के यस्ता हत्यारालाई प्रोत्साहन दिने? त्यो ज्यान बचाउने कि नबचाउने सरकारी मुद्दा हो भने तुरुन्त यहाँबाट प्रशासन लगाई वार्ड अध्यक्षहरूले कसरी लान्छ त्यो ज्यान बचाउनुपर्छ। यति हो हाम्रो। गभर्मेन्टले गर्नुपर्छ, गभर्मेन्टले गर्नुपर्छ। जनताले 5 र 10 उठाएर हुँदैन, यदि गर्नुपर्छ हाम्रो एकछिन नीति नै नियम नै पैसा उठाउने भनेर भन्छन् भने ल म पनि दिने, तर भोलि अर्को महिला हिंसा हुन्छ कि हुँदैन? म अर्को महिला हिंसा हुन्छ कि हुँदैन? यिनीहरूले जे गरे त्यही गर्न पाउने। निर्मला जस्तो हत्याकाण्ड जस्तो यो बनाउन पाइँदैन। यो पैसा उठाउने कुरा यी ठुला बडाबाट ननिकाल्नु, हत्यारालाई कारवाही होस्, सरकारी मुद्दा सरकारले गरोस्, यिनीहरू लागि परेर गर्नु पर्यो, यिनीहरूसँग उपचार गर्ने पैसा छैन।
सुन्नु न, यसो यो अहिले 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 थानाको प्रमुखले बोल्नुभयो होइन,
होइन नि, यसरी बोलेर मात्रै हुँदैन, ज्यानको जोखिम छ, त्यो ज्यान बचाउने कोसिस गर्नु।
अहिलेको स्थितिमा
हामी यहाँ निकास निकाल्न आएको हो नि होइन।
धेरै कुरा सुनिसक्यौँ, एउटा लाटो भएको छ परेर यो छोरी रोइराखेको छ, यिनीहरूको दर्दनाक भनेको हामी पनि आमा हौँ।
पहिलो कुरै बुझिनँ क्या मैले, हामी यो समाज अहिले यहाँ किन आएको?
अहिले बोलिराखेका कुरा मध्येमा कति कुराहरू रङ लागिरहेको छ मलाई। 90% चाहिँ गलत हो भनेर पक्राउ परिरहेको छ। यिनीहरूले दबाई कहाँबाट ल्याउनु? यिनीहरूले बुढी छ त्यस्तै, छोरी एउटा मर्न लागेकी छ। सरकारबारी मुद्दा हो भने सरकारले उपचार गर्नुपर्छ, बचाउनुपर्छ, होसमा ल्याउनुपर्छ, त्यो मान्छेलाई शीघ्र स्वास्थ्य बनाएर ल्याउनुपर्छ। अपराधीलाई पुरै कारवाही हुनुपर्छ। यदि हुँदैन भने जनता अगाडि निकालुन्, महिलालाई नङ्ग्याए जस्तो त्यसलाई पनि नङ्ग्याउनुपर्छ। त्यति हो हाम्रो कुरा चाहिँ। एउटा महिला हिंसा होइन, सबै महिला हिंसा हो यो।
सुन्नु न,
यो भनेको एउटा जनप्रतिनिधिको ठुलो मुखमा इन्सपेक्टरको एसपी डिएसपीकोमा मात्र कानुन होइन, बुझ्नुपर्छ हामीले पनि।
काकी एकछिन पर्खनु न, पालै पालो बोल्न दिनु न।
हामी हिंसा भएको पालो नै हो, मेरो पालो आएर बोलेको हो, आफ्नो पालोमा मिचो होइन बोल्नु
सुन्नु, अब एउटा कुरा गरौँ ल,
अलिकति भन्छु ल, म समय माग्छु ल, के गरौँ, थोरै कुरा राखौँ,
होइन, होइन सुनिराख्दाखेरि
सबैको ध्यान केन्द्रित गर्न चाहन्छु। हामी
थोरै कुरा राख्न मन लागेको थियो है।
दबाब दिनका लागि भेला भएको हो। दबाब दिने कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम यो भयो।
विकास निस्किने गरी बोल्नु पर्यो क्या
ल सबै चुप लाग्नु है।
यहाँ अघि कुरा उठिराखेको थियो, एकैछिन ल, यहाँ अघि कुरा उठिराखेको थियो, यो त हत्या प्रयास हो, दैव संजोग उहाँलाई केही भएन, नहोस्, हामी त्यो कामना गर्छौँ। त्यसकारण यो चान्चुने घटना होइन, आरती चौहान प्रतिनिधि पात्र मात्रै हो। यहाँ घटना भएको छ, यो धुलाबारीवासी यसमा लाग्छन्। यो आज एउटा झिलको एउटा चाहिँ सामान्य रूपमा हामीले दबाब दिन हामी तयार छौँ है भनेर देखाउनका लागि मात्रै हो। अर्को कुरा, उपचारका सन्दर्भमा बिगोसहित जाहेरी दाग आज हुनुपर्छ, त्यो भएपछि जसले गरेको हो त्यसले तिर्छ। हामी पनि यहाँ सहयोग समिति।
ठ्याक्कै ठ्याक्कै अहिले बीपी भाइले जे कुरा भन्नुभयो, अघि प्रशासनको प्रमुखले यहाँ कुरा राख्नुभयो। साथी हो अलिकति ल, हामी यो सबै काम धन्दा छोडेर किन आएका भन्दा एउटा महिला चाहिँ हत्या हिंसामा परेकी छन्, ती महिलाले न्याय पाउन पर्छ र भोलिपल्टदेखि अब हामी महिलाहरू सुरक्षित भएको महसुस गर्नुपर्छ भन्ने अनुभूति दिलाउनका लागि यहाँ हामी उभिएका हौँ भन्ने कुरा सुनौँ, ध्यान दिएर कुरा सुनौँ। अघि हाम्रो प्रशासनको प्रमुखले भन्नुभएको छ, तपाईँहरूले जाहेरी दिने कुरामा जाहेरी दिनका लागि हाम्रो प्रशासन आफैले सहयोग गरेर किटानी जाहेरी दिनेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने कुरा उहाँले अघि बोल्नु भएको छ।
कहिले गर्ने, कहिलेसम्म त?
अहिले एकछिन त भन्दैछु, उहाँले बोल्नु भएको छ। तपाईँ हामी यहाँ अहिले किन आएका छौँ त भन्दा पहिला हामी आफ्नो प्रक्रियामा हामी पनि सफल हुनुपर्छ, हामीले हाम्रो प्रक्रियालाई सुरु गर्नुपर्छ। हिजो अपराधी ल्याएर थुन्नु भएको छ, अपराधी थुनिसके पछाडि त्यो अपराधीले अब कानुनी दायराभित्र परेर उनीहरू सजायको भागीदार नहुन्जेलसम्म यो जमातको मन शान्ति हुँदैन। त्यस कारणले यो जमात यहाँ भेला भएको हो। तर अब अहिले खर्चका कुरा आइरहेका छन्, हामीले बिगो सहितको किटानी जाहेरी दिउँ न, लास्ट बिगो सहितको।
लास्ट बिगो, फेरि लास्ट बिगो सहित त्यो आदि होइन,
त्यो दिइसके पछाडि तपाईँ हामीले यहाँ घरमा भएका सय सय रुपियाँ पैसा उठाएर त्यो बिगो त्यहाँ हामी तिर्न सक्दैनौँ।
लास्टको
तर निकास निकाल्ने गरेको कुरामा त आउन पर्यो नि। त्यो राष्ट्र बिगो सहितको हामीले किटानी जाहेरी दिए पछाडि प्रशासनले चाँडोभन्दा चाँडो तिनीहरूलाई जेल सजाय गर्नका निमित्त अदालतमा त्यो पेश गर्छ। त्यो पेश गरिसके पछाडि त्यो हामीले पाएको क्षतिपूर्तिबाट अनि त्यहाँबाट हामी हस्पिटलको पैसा पेमेन्ट गरेर अनि बिरामीलाई हामीले घरमा ल्याउने वातावरण बनाउनका निमित्त चाहिँ हामीले अलिक दिमाग खुल्ला बनाएर शान्त भएर अनि हामीले कुरा गर्नुपर्छ। हिजो घटना घट्यो, नघट्नु पर्थ्यो, घटना घटिसक्यो। तर अब भोलि कुन महिला सुरक्षित छन् भनेर कसले महसुस गर्ने? के म सुरक्षित छु भनेर मलाई महसुस हुन्छ? छैन नि। न यहाँ कसैका छोरी के अरे सुरक्षित छन्, न बुहारी छन्, न वृद्ध आमाहरू छन्, न अधवयसे छन्, कोही पनि सुरक्षा छैन। किन सुरक्षित हुन सकेका छैनन् भन्दा एउटा कुरा चाहिँ के हो भने हामीले जन्माउँदै गर्दा, हामीले सन्तान जन्माउँदै गर्दा छोरा जन्मिँदा हामी खुसी हुन्छौँ, तर एउटा कुरा महसुस गर्नुहोस् त, आज कसले बलात्कार गर्दैछ, कसले बलात्कार गर्दैछ, कसले हत्या गर्दैछ, कसले हिंसा गर्दैछ, अनि किन खोज्छौँ हामी छोरा? यदि छोरा जन्माएर हामीले सही शिक्षा दिन सक्दैनौँ र सही मार्गमा हिँडाउन सक्दैनौँ भने हामी आमाहरूलाई पनि धिक्कार छ यो कुरामा, हाम्रा बाउहरूलाई पनि धिक्कार छ यो कुरामा। सँगसँगै प्रशासनले कुनै पनि कमी नराखिकन अब यो अपराधीलाई चाँडोभन्दा चाँडो कानुनी दायराभित्र ल्याउन सकोस्, यो कुरा एकदम ध्यान दिएर सुन्नु होला। यो जमात आज तपाईँहरूको असहयोगी बन्न आएको होइन, तपाईँहरूलाई सहयोग गर्न आएको हो। हामीले के गर्नुपर्छ समाजको तर्फबाट सहयोग, त्यो हामीलाई भन्नुहोस्, हामी गर्न तत्पर छौँ। कहाँ के गर्नुपर्छ प्रशासनलाई सहयोग गर्ने कुरामा? फेरि पनि प्रशासनले चाँडोभन्दा चाँडो अपराधी पक्रेको कुरालाई स्वागत गरेका छौँ हामीले। त्यो स्वागत सँगसँगै भोलि अपराधी किटान गरेर जब उनीहरूले सजाय भोग्छन् त्यो बेलामा तपाईँलाई हामीले फुलको माला लाउन पाऊँ, यहाँको प्रशासनलाई हामीले प्रशासनले न्याय दिएको महसुस गर्न पाऊँ, न्यायको माला हामीले लाउन पाऊँ। त्यही नै कुरा म यहाँहरूको माझमा राख्छु। र अब हामीले किटानी जाहेरी दिने कुरा, बिगो सहितको दिने कुरामा हामी पहिला गोलबन्द हौँ। यहाँ हल्ला गरेर यो कुरा हुँदैन।
यसो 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 सुन्नु है, सुन्नु है, मेरो कुरो त्यो बिगो लास्टको बिगो हालेर हामी लाने त्यो कानुन प्रबन्धन लास्टको बिगो अहिले आधी हालेर के आधी मात्रै न्यायाधीशले गर्छ, लास्टको बिगो हालेर लान्छौँ हामी।
त्यति गरेर सकोस् जस्तो मलाई लाग्छ है।
यो पुरै होइन, लास्ट जब हुँदैन त्यो सुद्धा लिएर जानुपर्छ त्यहाँ लाने बेलामा, जब न्यायाधीशले हेर्छ त
हो भने पछाडि कति दिन लाग्छ? अझै हामीलाई कति दिन लाग्छ भने पछाडि हस्पिटलमा उहाँ कति दिन बस्नुहुन्छ त्योसम्मको?
त्योसम्मको लानु परेन, त्योसम्मको टेन्टेटिभ लिएर जाउँ न, जाहेर गरेर हामी वहीँ लेखिदिन्छु।
सुन्नु सुन्नु, अलिकति नबुझेको कुरा मैले फेरि हजुरलाई सोधेँ के त अब बिरामीलाई अझै 2 महिना राख्न पर्यो, अझै 2 महिना बिरामीलाई सुन्नु बिगो चाहिँ पछि, तर यिनीहरू त जेल चलान हुन्छन् नि त।
अन्त 2 महिना पछि लान्छु नि हामी बिगो त फेरि यिनीहरू जेल त त्यो बिगो लाँदै गर्छौँ फेरि होइन, त्यसरी कन्फ्युज नआउनु।
हो ठिक, त्यो कुरामा हामी कन्फ्युज हुन भएन। अपराधीलाई पठाउने ठाउँमा पठाइसक्नु पर्यो, बिगो लाने कुरा भनेको त आफ्नो प्रक्रिया अन्तर्गत जाँदै गर्छ।
फाइल हुन्छ, फाइल एट्याच गरिन्छ त बिगो उहाँ लगेर।
डाक्टर साहबले त भन्नुभएको छ
फेरि तपाईँले भनेको 4 महिना लाग्ला अरे, 4 महिना पछि ल्याउनु त्यो होइन, त्यो बिगो सहित।
होइन, डाक्टर साहबले त भन्नुभएको छ यो छिटो हुने कुरा होइन, रिकभर हुनको लागि टाइम लाग्छ, 1 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, 6 महिना लाग्न सक्छ, त्यो निश्चित छैन।
तर त्यो पर्खेर यहाँ अपराधी बस्नु भएन, अपराधीले सजाय भोग्न पर्यो।
भएन, हाम्रो उपचारको क्रम पनि रोकिनु भएन, हाम्रो बाँच्ने सम्भावना छ खर्च गरेको
ए बाबु, पैसा त म मागे मागे छ नि, यो पैसाको म्यानेजमेन्ट कसले गर्ने हो?
होइन। 2 दिनको टाइम दिएको छ, 2 दिनलाई हिजो गएर 2 दिनको टाइम दिएको छ।
न्याय दिने कुरामा ल
अब भोलिदेखि उसले
फेरि एक भयो भोलि माग्छ उसले।
अब यसो छ, जाहेरी दर्ता हामी लेखिदिन्छौँ, जाहेरी दर्ता हुन्छ, त्यसपछि बिगो सहित हामी लिएर लान्छौँ। अनुसन्धानमा कुनै कमी हुँदैन, 100% 200% कमी हुँदैन, 100% 200%।
त्यही त हाम्रो उपचार रोकिनु भएन, मान्छे बाँच्ने सम्भावना छ, खर्च गरेको खण्डमा हामी खर्च गर्न सकिँदैन होइन। अब हामीलाई बिमारी बाँच्नु पर्यो, हामीले न्याय पाउनु पर्यो, मैले भने त्यही हो। र त्यो दोषीलाई चाहिँ कारवाही गर्नु पर्यो।
त्यो बिल त राख्दै लानु पऱ्यो, बिल लानु दिने गर्नु पऱ्यो त्यो लगाएर।
सार्वजनिक।
न्यायालयले गर्छ त्यो, न्यायालयले गर्छ त्यो, न्यायालयले तोक्ने हो त दिएको त। दिएको जेल त न्यायालयले तोक्ने हो, पुलिसले तोक्ने होइन।
यही नै हुन् कुराहरू, तपाईँहरू कुराहरू सबै बुझिदिनु भएको छ। अब यहाँ दुईटा कुराहरू देखियो। मैले अघि पनि
म जाहेरी लेख्न आउँछु, जाहेरी लेख्न उहाँलाई।
भने मुद्दा दर्ता हुन्छ, मुद्दा दर्ता आजै जाहेरी दिएपछि मुद्दा दर्ता हुन्छ, मुद्दाको कुरामा टेन्सन भएन। मात्रै अब हामीले सोच्नुपर्ने कुरा बिरामीको विषयमा हो, बिरामीलाई कसरी उपचार गर्ने। मैले अघि पनि भने हिजो हामी गएर दुर्गा प्रसाईलाई गएर हात जोडेर नमस्कार गर्दाखेरि 2 दिन थामिदिएको छ, आज र भोलि थामिदिएको छ, पर्सिदेखि फेरि पैसा माग्न सुरु गर्छ। त्यसकारण चाहिँ पैसाको कुरामा मैले अघि पनि भने समिति गठन गर्ने हो कि एउटा समिति गठन गरेर 1-1.5 लाख 2 लाख रुपियाँ अपराधीले पैसा तिर्नुपर्छ। भोलि विगो सहितको अघि इन्सपेक्टर साहबले भन्नुभयो विगो सहितको चाहिँ तपाईँको त्यो मुद्दा दर्ता गर्ने हो। अपराधीले त्यो बिगो तपाईँको जति त्यो खर्च लागेको छ त्यो पैसा तिर्नुपर्छ। तर तपाईँ हामीले चाहिँ उठाएको पैसा 1 लाख रुपियाँ होस्, 50,000 रुपियाँ होस्, भोलि त्यो पैसा उठ्दै गर्दाखेरि त बिरामीले अहिले तत्काललाई चाहिँ तपाईँको बचाउ हुन्छ। त्यसकारण मलाई लागेको कुरा चाहिँ एउटा समिति बनाएर 20-50 हजार लाख रुपियाँ जम्मा गर्दै गर्दाखेरि सुन्नु न, यो तपाईँहरूले बोलेको कुरा सुन्नुहोस् है, यहाँ सुन्नु न, कुरा सुनिदिनुहोस्। यो कुरा तपाईँहरूको यो कुराले के हो भने नि बिरामीलाई सान्त्वना भएन है। बिरामीलाई सान्त्वना दिनलाई पनि हामीले केही गरौँ न। हामीले दिएको पैसा भोलि त्यसलाई राहतै होला। अपराधीलाई भोलि 10 लाख रुपियाँ क्षति भयो भने 10 लाख रुपियाँ तिर्छ उसले। अहिले हामीले उठाएको पैसा त्यो बिरामीलाई हुन्छ त के बिग्रिन्छ? केही बिग्रिँदैन नि त। त्यसकारण 1-2 लाख रुपियाँ पैसा उठाइदिँदा के भयो त हामीले अहिले? तपाईँ हामी सबैले सहयोग गर्दा उठाइदिँदा के बिग्रिन्छ त?
स्थानीय तहले जब
नानी त्यति भयो भने त भयो, सरकारले पैसा दिँदैन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.